ल हामी चाहिँ अहिले अपी बेस क्याम्पबाट तल झर्दैछौँ। बाटोमा यो चाहिँ भोजपत्र भेटियो। ल यो भोजपत्रको बारेमा केही जाओस् त समु सर।
यो भोजपत्र अब यो अलिकति लेकाली वनस्पति पनि हो। यसको मुख्य प्रयोजन अहिले त अब खासै यो काठ भन्दा नि कुकाठकै रूपमा मात्रै होला अहिले, तर अलिकति अगाडि जुन बेला कागजको आविष्कार भइसकेको थिएन अथवा उत्पादन सुरु भइसकेको थिएन, त्यो बेलाको समयमा सरकारी कामकाजको रूपमा कामकाजको लागि चाहिँ भोजपत्रमा पत्र लेख्ने, विभिन्न कागजपत्रहरू बनाउने काम चाहिँ हुन्थ्यो भन्ने कुरा सुनिन्छ। यसको चाहिँ नेपाली कागजले विस्तारित गरौँ।
भोजपत्रलाई अहिले चाहिँ नेपाली कागजले विस्थापित गर्यो, त्यसपछि कागज आयो।
अब यसमा चाहिँ धेरै लेयर हुन्छ, यसलाई निकाल्ने सिपालुहरूले चाहिँ सट्ट यो आकारको सेपको बाहिर एउटा हल्का यो चाहिँ काटिसकेपछि सट्ट त्यही साइजको त्यही सेपको चाहिँ यसको पत्रै पत्र निस्किन्छ। र यो पत्र निकाल्दा यो रुखलाई पनि केही असर गर्दैन भन्ने कुरा पनि मैले जानकारी गराएँ। धन्यवाद।
ल धन्यवाद जानकारीको लागि। यो भोजपत्र चाहिँ कुनै बेला धर्मग्रन्थदेखि ल्याएर विभिन्न कुराहरू यसैमा लेखिन्थ्यो।
लेखिन्छ
आदिमकालदेखि यसको यो चाहिँ प्राकृतिक रूपमा जङ्गलमा पाइने, लेकाली जङ्गलमा पाइने चिज हो यो। अहिले चाहिँ पूर्णत
यसरी पत्रै पत्र हुन्छ, यसको धेरैवटा पत्र हुन्छ, पातलो जतिवटा निकाल्यो त्यतिवटा पत्र निस्किन्छ यसरी।
भोजपत्र नामै भोजपत्र हो।
अब यो यसैमा पनि हामीले हेऱ्यौँ भने यसरी पत्रै पत्र पातलो पत्र निस्किन्छ, पेपर जस्तो।
हो, यो पेपर जस्तो
तर यो दरियो बलियो पनि, पेपरभन्दा बलियो पनि भयो, राम्रो पनि भयो।
यो छ। यसलाई चाहिँ
प्राकृतिक रूपमा उत्पादन भएको कागज
कागज हो। यो चाहिँ अब वर्षौँसम्म यसको प्रयोग हाम्रा पुर्खाहरूले गरे। अहिले चाहिँ यो सम्भवतः प्रयोगविहीन अवस्थामै छ।
अहिले कुकाठकै रूपमा।
अहिले सबै चाहिँ नि कागजले नै यसलाई विस्थापित गर्यो। यद्यपि यो हाम्रो इतिहास मात्रै होइन, यो चाहिँ एउटा चाहिँ प्रकृतिले दिएको जीवन्त उपहार पनि हो। प्रकृतिसँग के छैन? आधुनिकताका नाममा हामीले कैयौँ चिज अपनायौँ आफ्नो सहजताका निम्ति, तर प्रकृतिले भने आफ्नो धर्म छोडेको छैन। भोजपत्र प्रयोग हुन छोडेको कैयौँ वर्ष भयो, तर लेकमा भोजपत्र यसरी आफूलाई अनवरत रूपमा प्रस्तुत गरिरहेकै छ। यसलाई हामी अझै पनि भोजपत्रका रूपमा प्रयोग गर्न पनि सक्छौँ। यो हो चाहिँ अपी बेस क्याम्पभन्दा तल, यो ठ्याक्कै धौली ओढारको क्षेत्रमा मैले यो चाहिँ भोजपत्रको जङ्गल तपाईँहरूलाई देखाएँ। Thank you.